ल, हाम्रो गाउँको नाम के हो? थाहा छैन? बेलुकादेखि कपी कलम लिएर आउने मसँग टिचिङ पढ्न है। म टिचर बन्छु अब। दाँतै छैन त तिम्रो। सो त्यही हामी चाहिँ हस्पिटलमा छ होइन, अब यहाँबाट काम सकेपछि जान्छ। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु र हाम्रो फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। र एउटा खुसीको खबर, सो हाम्रो घरमा चाहिँ एउटा फ्यामिली एड हुँदैछ होइन। I am becoming a father, so thank you so much for my wife Roshni हाले फल मगर होइन। रोशनी चाहिँ अहिले अब यस्तो सिचुएसनमा कति हुन्छ भाइ, यस्तो सिचुएसनमा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई पनि धेरै थाहा होला। सो खाना खानु मन नलाग्ने, अल्छी लाग्ने, झ्याउ लाग्ने। सो रोशनी के रहेछौ?
छिन गर्नु नि छिया कस्तो हो यहाँ के
होइन जे भयो नि। सो यस्तो सिचुएसनमा चाहिँ उसले चाहिँ लाज मान्यो, किनकि अब रुममा बस्दाखेरि त्यस्तै पनि जित्रो पुत्रो भएर बस्छ। सो यस्तो सिचुएसनमा चाहिँ खाना खानु मन नलाग्ने, अल्छी लाग्ने, प्लस अनि टाउको दुख्ने, बान्ता आउने, एभ्रिथिङ सबै हुन्छ नि त। सो महिलाहरूलाई धेरैलाई थाहा छ यो कुराहरू चाहिँ होइन, मतलब महिलावाला भन्दा पनि पुरुषलाई नै थाहा भएकै कुरा हो होइन, तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो। सो हाम्रो चाहिँ यो गाभा चाहिँ यस्तो दामी भएछ, अहिले चाहिँ खाने बेला भएछ। सो उसलाई चाहिँ अहिले गह्रौँको चिजहरू उचाल्न देखेन, प्लस पानीहरू अलिकति चिसो चिजहरू खेलाउन दिएको छैन, अनि अब अलिक धेरै लङ टुरहरू गर्न दिएको छैन। अनि त्यही त नि, अब यो हाम्रो खेत चाहिँ हो, यताको र यताको खेतहरू पनि देखाइहाल्यो, हरियो भएको छ अहिले चाहिँ, अस्ति धान लगाएको। सो त्यही गाइस, म चाहिँ एकदम ह्याप्पी नै छु अनि हाम्रो फ्यामिलीहरू पनि सबैजना ह्याप्पी हुनुहुन्छ। ल अब त्यही हो, अहिले चाहिँ अब म खाना बनाउँदैछु, हेर्न सक्नुहुन्छ है। खाना चाहिँ यसरी बन्दैछ, यो राइस हो, यो दाल बन्दैछ होइन। अनि यो चाहिँ भात चाहिँ पाकिसक्यो, ए यसलाई मार्नु भन्नुहुन्छ। अब दाल पनि पाकिसक्यो, दाललाई चाहिँ झान्नु बाँकी छ। अनि दाललाई झानेपछि अब के चटनी बनाउने हो त फेरि त्यो हुन्छ। अब हेरौँ होइन, तपाईँहरूले पनि साथ सपोर्ट माया गरिदिनु होला र साथै साथ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर चाहिँ माया देखाइदिनु होला। सो साथीहरू, मैले चाहिँ दाइ र भाउजूलाई सोध्छु है त, कस्तो भइरहेछ फिलिङ। भाउजू के गर्नुभएको छ? अहिले यता हेर्नु न, अनि कस्तो भइरहेछ त?
ठिकै छ।
ठुलो मम्मी बन्न पाउँदाखेरि?
ए एकदम खुसी लाग्छ हौ, साह्रै खुसी लाग्छ।
यता हेरेर भन्नु।
ठुलो मम्मी हुन पाउँदा पनि खुसी हुन्न त नि। ओहो,
कति वर्ष वेट गर्नु भएन?
कति वर्ष वेट गरेँ? 6-7 वर्ष वेट गरेँ।
6 वर्ष।
6 वर्ष त आमाहरू नै उता गएर बस्नुभएको थियो। अनि एक वर्ष।
6 वर्ष भयो 6 वर्ष भयो ठ्याक्कै हाम्रो भयो। एनिभर्सरी वैशाखले 6 वर्ष पुरा भएको। के छ दाइ? दाइ पनि अब ठुलो बाबा बन्ने भयो।
ठिकै छ हो, ठिकै छ। म नि ठुलो बाबा हुन पायो, एकदम खुसी छ होइन। अब के भन्ने त नि यस्तै हो, अब माया गरिदिनु होला होइन।
हामीलाई माया गरिदिनु होला,
त्यही हो।
दाइहरू फेरि मसरुम बनाउनु लाउनु भयो।
हुन पाए हुन्छ।
दाइहरू फेरि आज फेरि मसरुम खोज्न, च्याउ खोज्न जानुभएको रहेछ, अनि च्याउ ल्याउनु भएको रहेछ। त्यो कुखुरालाई अन्डा पाऱ्यो होला बेसरी करा खोलेर छोडिदिनु। सो अनि रोशनीलाई फेरि अलिकति यहाँ के भयो सकेन। सो रोशनीलाई चाहिँ है यो चाहिँ बदाम अनि यो किसमिस के के छ नि त। सो उसलाई अलिकति नास्ताको लागि झिक्दिनु लाग्यो समातेर। यो फेरि कति खेल्दो रहेछ नि। आइज मुना। ल समातेर। यहाँ ऊ पनि छ क्या, यो साह्रो साह्रो के भन्छ त्यसलाई, त्यो साह्रो फेरि टोक्रै आएको टोक्ला फेरि। बदाम रहेछ, यो ग्रिप्स हो।
कति हुन्छ?
हुन्छ धेरै।
हुन्छ?
धेरै हुन्छ त्यो, मैले गर्दा सक्दैन कि।
खानु पर्यो नि, अब त खानु पर्यो नि, सक्दैन भन्नुहुन्छ। खानु पर्यो। यहाँ मिठाई छ, ए मिठाईहरू छ, समटाइम समटाइम मिठाई खाने, ए खाने मिलाएर। मेरो पासपोर्ट नि यहीँ।
छिटो म सकेन।
यो ओखर फोर्नु।
सबै बिग्रिन लाग्यो बिचरा।
किनेर राखेको मात्रै नखाएको पनि। सो साथीहरू हेर्नु सक्नुहुन्छ यहाँ है, ओखर छ, यता मिठाईहरू छ, काजु बदाम छ। अब यो चाहिँ धोएर पखालेर राखिदिन्छु। अहिले उसलाई भोक लाग्दा खान्छ, अन्त अहिले खान्छ। सो त्यही त नि। सो साथीहरू अहिले चाहिँ हामी हस्पिटलमा छौँ अनि हाम्रो उसको चेकिङ सेकिङ सबै सकिसक्यो। अनि यहाँ चाहिँ अब ज्वरो नाप्नु पर्ने हुन्छ। विजिता हाई भन्थ्यो, hi YouTube family, YouTube family भन।
Hi, नमस्ते युट्युब फ्यामिली। हाम्रो रश्मि दिदीलाई हस्पिटल।
अनि एउटा कुरा सोधेँ मैले, हजुरको फेभरेट बुकको नाम के हो?
नेपाली।
नेपाली हो? अरू आउँदैन?
आउँछ।
इङ्ग्लिस, म्याथ, साइन्स अरू छैन? नेपाली मात्रै हो?
नेपालीको फेभरेट।
ल फेभरेट नेपाली भनेपछि मैले एउटा कुरा सोध्छु है त।
अनि उसको फेभरेट नेपाली गरे।
ल यता हजुरको नाम के हो अरे पहिला भन्नु?
विजय परियार।
विजिता परियार। अनि बाबाको नाम?
कुमारी परियार, ए विजय परियार।
विजय परियार। अनि मम्मीको नाम?
कुमारी परियार।
ल हाम्रो गाउँको नाम के हो?
हाम्रो गाउँको नाम।
थाहा छैन? बेलुकादेखि कपी कलम लिएर आउने मसँग टिचिङ पढ्न है।
हजुर टिचर हो र?
म टिचर बन्छु अब, दाँतै छैन त तिम्रो। सो त्यही हो, हामी चाहिँ हस्पिटलमा छ होइन, अब यहाँबाट काम सकेपछि जान्छ। सो साथीहरू हामी चाहिँ हस्पिटलबाट घर आइसक्यो। अनि घर आएर पनि अब अहिले चाहिँ यता रोशनीलाई चाहिँ कस्तो यो क्यामेरा कति फोहोर हुन्छ कि, रोशनीलाई चाहिँ दही खान मन लाग्यो भनेर चाहिँ मैले भर्खरै दही ल्याइदिएछु अनि खाँदैछिन्। कस्तो छ? हँ? अनि उसलाई चाहिँ चना र केराउहरू खान मन लाग्यो अरे भनेर चाहिँ मैले यतापट्टि चना र केराउ, यो केराउ हो हरियो, अनि यो चाहिँ चना ल्याइदिएछु। अब त्यही त नि, खान मन लागेको चिजहरू ल्याइदिनु पऱ्यो। यता चाहिँ बिल्ला देऊ न फेरि यसलाई खायो दे चुराएछ त कति छिटो। यहाँ देऊ, उता उता भाँडा हो। भयो भयो भयो, छेर्छ यसले, धेरै खानुहुन्न। सो त्यही हो, हाम्रो दिनहरू यसरी नै रहिरहेको छ, यसरी नै गइरहेको छ। सो तपाईँहरूको साथ सपोर्ट माया चाहिन्छ। र अब त्यही हो क्या, भिडियो हालेपछि लाइक कमेन्टहरू आएन भने, अब भ्युज आएन भने चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ क्या भिडियोहरू बनाउन। अलिकति इच्छा जाँगर आफ्नो प्रतिको त्यो मेहनतहरू मर्दै जान्छ होइन। सो अब गरिरहेको छु होइन, नआए पनि गरिरहेको छु। सो तपाईँहरूले माया देखाइदिनु होला भन्दै अगाडि बढ्दैछु। अब रोशनी चाहिँ खाना खाएन फेरि, खाऊ न यार, यहाँ छ अझै हालिदिनु भयो। सो पङ्खा चलाइरहेको छ, पङ्खाको आवाजले चाहिँ अलिकति आउन सक्दैन अलिकति। ल खाऊ, मिठै छ दही चाहिँ। यहाँ पनि छ अलिकति।
रुचाएन के भयो?
रुचाएन भन्नुहुन्छ, अलिअलि भने त अलिअलि भयो भने छिराउनु पऱ्यो नि घाँटीबाट त। ल आऊ अलिक ठुलो, तिम्रो लागि नभए नि यसको लागि त खानु पऱ्यो नि, यसको लागि, यसको लागि नानी, यसको लागि।
मैले फेरि कति मजाले खायो।
त्यसले त तुराइसक्यो नि ऊ, अहिले पनि त्यत्रो दिएको थिएँ मैले, फेरि खाएछु। भरे नि हेरिरहेको छु। खाने अझै? ल खा। मुख त्यस्तै मुख मिठाउँछ कि यिनीहरूले खायो भने, यस्तो दुध दहीहरू दियो भने मुख मिठो मान्छ कि उनीहरूले, मुख बेसै चाट्छ आफ्नो।
त्यही हो, हाम्रो दिन यसरी नै चलिरहेको छ र म पनि एकदमै खुसी नै छु। ल यति यति अब नगर न अलि ठुलो सब नाकमा लगाऊ। अब टिसु खै, टिसु फेरि अलिकति यता छ कि फेरि यहाँ मोबाइल फेरि यहीँ राखेको थियो। ल।
यहाँ मिक्स छ के?
के मिक्स छ?
मिठो छैन कि दही?
सो साथीहरू, कस्तो बासी साजी मतलब।
बासी साजी छ।
सो साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ अनि बेलुका रात परिसकेको छ। अनि यी कुखुराहरू अब थुन्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, कुखुराहरू चाहिँ यो यहाँ थुन्ने हो। सो अनि भर्खर खाना बसाल्दैछ है, खाना बस्दैछ। अनि भाउजूले चाहिँ यता कागज दिनुभयो, धन्यवाद। रोशनीलाई खान मन लाग्यो अरे, अनि रोशनी चाहिँ नसकेर बसेछ। अब तरकारी चाहिँ गाभा खाने अरे, अनि गाभा खानु मन लाग्यो भनेर चाहिँ गाभा खानु लगाएको, गाभा टिपेर राखेको छ अनि पकाउन बाँकी छ। म चाहिँ कुखुराहरू थुन्छु। यो कुखुराहरू थुनेपछि फेरि दुध लिन जानु छ। रोशनीलाई दुध खान मन लाग्यो अरे। त्यहाँ तल चाहिँ मेरो साथी घरमा चाहिँ दुध, भैँसी दुध पार्नुहुन्छ आन्टीहरूले चाहिँ, साथीको मम्मीले चाहिँ। अनि त्यहाँ चाहिँ मैले पहिल्यै फोन गरेर ल अलिकति यसो यसो दुध छ चाहिएछ भनेर चाहिँ मैले कन्ट्याक्ट गरिसकेँ। म दुध लिन जानु छ, यो कुखुरा थुनेर म गइहाल्छु है त। सो साथीहरू, म चाहिँ फाइनली गएर चाहिँ लिएर आइसक्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ दुध हो। अनि यो चाहिँ रस कहाँ भित्रभित्र हिँड्यो। ल हेर त कस्तो छ, हेर त खोलेर। आनन्दको मम्मीले बिचरा पैसा पनि नलिनु भएको पो, त्यति दिनुभयो, पैसै नलिनु भएको क्या त्यो आन्टीले।
किन हो? पैसा त लिनुपर्ने नि।
हेर त कति दियो दुध दिनुभयो।
कति धेरै दुध पठाइदिनु भयो रहेछ।
अँ के पैसा दिएको जबरजस्ती लिनु, मलाई रोशनीले गाली गर्छ भन्दा नि लिनु भएन क्या, मेरो छोरो जस्तो हो, ए केही हुँदैन भन्नुभयो, खानु मन लाग्दा आऊ भन्नुभयो बिचरा।
यसरी सित्तैमा दियो भने त कसरी जाने हो, लाज लाग्ने।
खै त्यही त नि, गाह्रो त अब हामीलाई नि गाह्रो लागिहाल्छ नि त। त्यही पैसा लिएको भए पो अब पछि पछि नि मन लाग्दा ल यसरी ल दिनु र अलिकति फेरि भनेर नि
अनि हजुरले भन्नुपर्छ नि, अनि यसरी सित्तैमा लग्यो भने त लाज लाग्छ, पछि पनि आउनुपर्छ, लिनु भन्नुपर्छ नि।
भनेको क्या। मैले जबरजस्ती पैसा पनि दिएको, उहाँले नलिनु भएको। सो साथीहरू, मेरो साथीको आन्टीले, मेरो साथीको मम्मी हो, म चाहिँ आन्टी नै भन्छु, उहाँले चाहिँ पैसा पनि लिनु भएन, किनकि ऊ प्रेग्नेन्ट छ भनेर थाहा हुनुहुन्छ नि त। सो त्यही भएर पनि होला मैले पैसा दिएको, जबरजस्ती गरेको, पैसा लिनु मलाई रोशनी गाली गर्छ भन्दा नि मान्नु भएन। सो त्यही गाइस, अब चाहिँ अब खाना पाक्दैछ त्यता, अनि तरकारी पनि बसाल्दैछ। अनि ऊ चाहिँ त्यही अब एकछिनपछि खाना खानुपर्ने हुन्छ। उसले फेरि खानै खाएन कि खानै खाएन, त्यही भएर अति नै भएर चाहिँ दुध ल्यायो भने चाहिँ दुधसँग खान्छ कि, दुध त खान्छ कि भन्ने भएर चाहिँ उसलाई दुध खान पनि मन भएको कारणले चाहिँ उसले दुध अफर गरिहाल्यो। अनि मैले चाहिँ साथीलाई चाहिँ फोन गरेर सम्झाएर यताउति गरेर दुध माग्यो होइन किन्नलाई। सो उहाँले पैसा पनि लिनु भएन, कस्तो मलाई नि अलिकति गाह्रो त फिल भइरहेको छ होइन। So thank you so much होइन, आनन्द साथीको घरबाट ल्याएको हो, मेरो कालु साथी घरबाट, मेरो चाहिँ सानैदेखिको साथी हो, उसको घरबाट चाहिँ दुध ल्याएको छु मैले चाहिँ। र हामीलाई यहाँसम्म हेर्नुपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब मेरो च्यानललाई गरेर साथ सपोर्ट दिनुहोला। तपाईँहरूको माया छ र पो त हामी छौँ, तपाईँहरूको माया छैन भने त हामी छैन नि त। सो त्यही गाइस, हाम्रो दिनहरू यसरी नै चलिरह, हस्पिटल दिनभरि हस्पिटल, अनि बेलुका भएपछि उसलाई वाग्न हुने, यो हुने त्यो हुने, अब त्यही त नि सबैको प्रब्लम। सो त्यही कारणले चाहिँ अलिकति गाह्रो पर्छ। पसिना पनि आइसकेछ, हेर्न सक्नुहुन्छ, डेन्जर पसिना, गर्मी छ नि त, अनि त्यत्रो बाटो गएर आएको। सो साथीहरू, हामीहरू चाहिँ खाना खाएर भर्खरै रुममा आएर बसेको, अनि किचनमा खाना खाएर सबै काम भ्याएर सबै सकाएर चाहिँ यहाँ आयो। अनि भोलिलाई मेरो काम चाहिँ टन्नै छ, हेर्न सक्नुहुन्छ, सब कपडा धुन चाहिँ यता पनि छ एउटा ब्यागमा, यता पनि छ, ऊ त्यहाँ उता उसमा छ है, डब्बामा छ।
हेर न बाबाले कति राम्रो देखेछ। यसलाई नुहाइदिनु पर्थ्यो, हेर्नु त गालामा कालो कालो लागेछ।
त्यो कालो लाएर मुसु लगाइदिए, भोलि नुहाइदिनु ल। कान ठुलो यसको, कान ठुलो देखेको यसको।
के गर्ने र?
ओइ ओइ कालो, हेलो।
अब ठुलो भयो नि। खेल्ने
अँ रे। सो साथीहरू, अब हामी चाहिँ त्यही हाम्रो चाहिँ दिन यसरी नै गयो आजको चाहिँ, हस्पिटल हिँड्दा, पसल हिँड्दा, यताउति गर्दा गर्दा। सो त्यही कारणले चाहिँ खासै भिडियोहरू चाहिँ बनाउन पाइएन। अनि अब चाहिँ हामी सुत्न लाग्यो र अहिले चाहिँ राति कति बज्यो? 9 बजिसक्यो होला है कि 9:30 भयो? ल, 9:30 भन्दा नि 9:50 भइसकेको छ, 10 बज्न लागेको छ, 10 मिनट छ। सो कालो, के भयो? के खोजेको? के खोजेको?
पानी पर्छ भनेर मासु माछा भयो।
हो, ल पर्ला नि त। सो साथीहरू, अब चाहिँ हामी सुत्नु पर्ने हुन्छ। भिडियोको अन्त्यतिर आइसक्यो, भिडियो अन्त्य गर्नुपर्ने हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. ल, जय नेपाल, टाटा, बाई बाई।